हेलो एभ्रिवान, एउटा नयाँ भिडियोमा स्वागत छ। सदा जस्तै आज पनि म एउटा न्यू अपडेट लिएर आइसकेको छु। वाइटी स्टुडियोको न्यू अपडेट आएको छ। यो अपडेटको बारेमा जान्नुभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। अब चाहिँ यो अपडेटले गर्दाखेरि एकदमै हामी अलिकति स्मार्ट हुनुपर्ने हुन्छ, किनभने स्मार्ट भइयो भनेदेखि विभिन्न ठाउँहरूबाट हाम्रो सोर्स हुन्छ कि हामीले अब भ्यू कहाँ कहाँबाट ल्याउने र कहाँ कहाँबाट आउँदो रहेछ नि त भन्ने कुराहरू थाहा पनि पाउन सकिन्छ। र त्यस्तै गरी हामीले अब कस्तो कस्तो क्वालिटीमा भिडियो बनाउँदा कस्तो कस्तो ठाउँहरू देखिन्छ त भन्ने कुराहरू यसमा बुझिन्छ। अर्को सबभन्दा पहिले त मैले के बताउन तपाईँलाई चाहन्छु भनेपछि आजभन्दा एक वर्ष पहिले जो मैले तपाईँलाई अपडेट बताइसकेको थिएँ यसको बारेमा, फाइनली आज आएर लन्च भइसकेको छ। यो पनि वाइटी स्टुडियोमा। के रहेको थियो भने अब चाहिँ हाम्रो भिडियोहरू टिभीमा पनि देखिन्छ र यसलाई हामीले चाहिँ क्वालिटी इम्प्रुभ गर्नु पर्यो भन्ने अपडेट आएको थियो। हो, त्यस्तै क्वालिटी इम्प्रुभ गर्नु पर्यो भन्ने अपडेट पछि बल्ल यति बेला चाहिँ यो फिचर लन्च भएको छ वाइटी स्टुडियोमा। तपाईँले अब तपाईँको भिडियो कुन कुन डिभाइसबाट देखिन्छ त भन्ने कुराहरू पनि चेक गर्न मिल्छ। वाइटी स्टुडियोमा अप्सन आइसकेको छ र तपाईँले कुन कुन फिचरहरू तपाईँले अभाइलेबल, तपाईँको भिडियो कुन कुन डिभाइसबाट देखिरहेको छ र वाचिङ भइरहेको छ र तपाईँको भ्युवर्स कुन कुन डिभाइसबाट आइरहेका छन् भन्ने कुरो देख्न सकिन्छ। म तपाईँलाई सिम्पली मोबाइल स्क्रिनमाथि लग्नेछु र त्यहाँ तपाईँले बताउनेछु। अनि तपाईँले चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि अलिकति तपाईँले क्वालिटी लो राख्नुहुन्छ भने चाहिँ हाई क्वालिटी सकेसम्म 4K गर्नुहोस्, अनि त्यसो नभई एचडीसम्म पनि राख्दा पनि हुन्छ, नभए 720सम्म पनि ठिक ठिकै चल्छ। सकेसम्म हामीले के जाने स्मार्ट टिभीमा अहिले थुप्रो स्मार्ट टिभीहरू आइरहेका छन्, त्यसमा चाहिँ हामीले क्वालिटी एकदमै इम्प्रुभ गर्न जरुरी छ। आउनुहोस्, अब तपाईँलाई मोबाइल स्क्रिनमाथि लग्नेछु र त्यहाँ लगेर म तपाईँलाई बताउनेछु हाम्रो कुन कुन फिचर कुन कुन डिभाइसबाट हाम्रो भिडियोहरू वाचिङ भइरहेका छन् त। आइसकेका छौँ। तपाईँले वाइटी स्टुडियो ओपन गर्नुपर्ने हुन्छ। वाइटी स्टुडियो ओपन गरिसकेपछि यहाँ तल आएर यहाँ एनालाइटिक्स भनेको छ, एनालाइटिक्समा क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि यहाँ तपाईँले विभिन्न अप्सनहरू देखा पर्छन्, तर तपाईँले यहाँबाट चाहिँ यहाँ अडियन्समा आउनुपर्ने हुन्छ। यहाँ अडियन्समा क्लिक गर्नुहोस्। अडियन्समा क्लिक गरिसक्नुभयो भने तपाईँले यहाँ देख्छ डिभाइस टाइप भनेको छ। यहाँ तपाईँले कुन कुन डिभाइसमा वाच टाइम हाउस लास्ट 28 डे भनेको छ। वाच टाइम कुन कुन ठाउँबाट तपाईँको वाच टाइमहरू आइरहेको छ त र भन्ने कुराहरू यहाँ देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले यो ठाउँबाट तपाईँको भिडियोहरू कुन कुन डिभाइसबाट वाच भइरहेका छन् भन्ने कुराहरू चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ सिम्पली यसलाई क्लिक गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो यस्तो तरिकाले चाहिँ हाम्रोमा हामीले बनाइरहेका भिडियो अथवा अपलोड गरिरहेका भिडियो यस्ता यस्ता डिभाइसबाट हाम्रो वाचिङ भइरहेका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मेरो चाहिँ अहिले 57.1 मतलब कि 94% चाहिँ मेरो मोबाइलबाट वाच भइरहेका छन् भिडियो भने, त्यस्तै कम्प्युटरबाट रहेको छ 3% रहेको छ भने ट्याब्लेटबाट 6%, टिभीबाट 3%। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मैले क्वालिटीमा एकदमै राम्रो ध्यान दिनुपर्ने हुन्छ, किनभने स्मार्ट टिभीमा पनि मेरो भिडियो प्ले भइरहेको छ। त्यो भएको हिसाबले गर्दाखेरि मैले क्वालिटी अलि धेरै दिनुपर्ने हुन्छ। मेरा भ्युवर्सहरू हुनुहुन्छ कि मेरा भ्युवर्सहरूले पनि यो टिभीबाट मेरा भिडियोहरू वाच गर्दै हुनुहुन्छ। जसले पनि टिभीबाट वाच गर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यस्तै गरी मेरो चाहिँ दोस्रोमा रहेको छ, तेस्रोमा रहेको छ ट्याब्लेटबाट। जस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँ ट्याब्लेटबाट वाच भएको छ 1% जति तपाईँले देख्न सक्नुहुन्छ। जसले पनि ट्याब्लेटबाट वाच गर्दै हुनुहुन्छ यति बेला र यो भिडियो तपाईँले धेरै धेरै धन्यवाद। त्यस्तै गरी कम्प्युटरबाट यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कम्प्युटरमा एकदमै ऊ रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ कम्प्युटरमा पनि वाच भइरहेको छ। जसले पनि यति बेला र यो भिडियो कम्प्युटरबाट हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति बेला मोबाइल यो 94% चाहिँ मोबाइलबाट वाच भइरहन्छ। जति पनि मोबाइलबाट वाचिङ गर्दै हुनुहुन्छ तपाईँलाई हृदयदेखि नै धन्यवाद, धेरै धेरै धन्यवाद। यस्तै गरी आउँदो दिनहरूमा पनि वाचिङ गर्दै जानुहोला। भिडियोमा तपाईँले जान्नुभयो कि तपाईँको भिडियो कुन कुन डिभाइसबाट हेरिन्छ र तपाईँका भ्युवर्सहरू कुन कुन डिभाइसबाट तपाईँलाई भ्यू हेरिरहेका छन् र कुन कुन डिभाइसबाट तपाईँको भिडियोहरू प्ले भइरहेको छ थाहा पाउनुभयो। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू र विभिन्न भिडियोहरू तपाईँलाई सबभन्दा पहिला मिल्नेछ भन्दै छुट्टिन्छौँ। जय नेपाल।